गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वर्णिम शुभ प्रभात छ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली मनहरूमा, नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मेरा प्रिय साथीहरू, तपाईँ सम्पूर्णमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आउने गर्छु। हरेक बिहानी हजुरलाई शुभ सन्देश बोकेर हजुरले केही ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलको साथमा, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर हजुरको राशिफल तयार गर्दै आउनुभएको छ। हामी जीवनका कुरा गर्छौँ, दर्शनका कुरा गर्छौँ, अध्यात्मका पनि कुरा गर्छौँ। जुन व्यक्ति यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान एवं समाधियुक्त अष्टाङ्ग योग भन्छ, अष्टाङ्ग योग तथा सम्पूर्ण वैदिक धर्म, दर्शन, अध्यात्म एवं सांस्कृतिक परम्परा, ऋषि मुनि, योगी, तपस्वी, भिक्षु, आचार्यद्वारा प्रतिपादित जीवन मूल्य र पारदर्शिताहरूप्रति, आदर्शहरूप्रति पूर्ण निष्ठावान र प्रतिबद्ध छ, त्यही व्यक्ति आध्यात्मिक हो जस्तो लाग्छ, त्यही धर्म हो जस्तो लाग्छ, त्यही व्यक्ति धार्मिक हो जस्तो लाग्छ मलाई। धर्मको बारेमा बयान गर्नुपर्दा जीवनमा सफल हुनको लागि आत्मासँग साक्षात्कार गरौँ। मैले बारम्बार यहाँलाई भन्दै आएको छु, अरूले के खायो, अरू कहाँ हिँड्यो, अरूले कस्तोमा चाहिँ निन्द्रा लियो, अरूले कत्रो घर बनायो, त्यतातिर जानुभन्दाखेरि पनि म के हुँ, मैले के गर्न सकेँ, म के गर्न सक्छु भन्नेतर्फ लाग्नुभयो भने जीवनमा तपाईँ साह्रै सफलता प्राप्त गर्नुहुन्छ। हामी धेरै कुरा बाह्य कुराहरूलाई चाहिँ लिँदैमा बिताइदिन्छौँ आफ्नो जीवन। एउटा व्यक्ति रहेछ, एउटा व्यक्तिका चारवटी श्रीमती रहेछन्, जेठी, माइली, साइली र कान्छी। अब जातैले श्रीमानहरूले विवाह गरेपछि कान्छीलाई अलिकति बढी माया गर्छन्, देहको लोभमा होस् या जे होस् होइन, अलिकति बढी माया गर्छन्। कान्छीलाई बडो माया गर्दो रहेछ, प्रेम गर्दो रहेछ, प्रेमले राखेको रहेछ। उसले चाहिँ उसलाई मिठा मिठा खानेकुरा दिँदो रहेछ, लाउने लुगा दिँदो रहेछ, एकदमै स्याहार सुसार गरेर राखेको रहेछ। अनि उसको अर्को तेस्रो पत्नी रहेछिन्, ती पत्नीलाई पनि ऊ माया गर्दो रहेछ। ती चाहिँ धेरै राम्री रहेछिन्, राम्री भएकोले कसैले लग्देला कि कसैले चोर्देला कि भनेर बडो लुकाएर राख्दो रहेछ कि। अनि दोस्री श्रीमती रहेछिन्, दोस्री श्रीमतीलाई पनि ऊ माया गर्दो रहेछ, हेरचाह गर्दो रहेछ, भनेको कुराहरू सबै कुरा दिँदो रहेछ होइन। र पहिलो श्रीमती रहेछिन्, पहिलो श्रीमतीले चाहिँ उसको घर व्यवहार सबै धानेर बसेकी रहेछिन्, उसलाई सहारा दिएकी रहेछिन्, तर पनि उसलाई चाहिँ ऊ वास्ता गर्दो रहेन रहेछ, माया गर्दो रहेन रहेछ। चाचारोटी श्रीमती ल्याएको होइन। र एक दिन साह्रै बिरामी भएछ। जीवनमा त बिरामी आइ नै हाल्छ, जीवनमा जन्म सँगसँगै मृत्यु छ, मृत्यु छ भने मृत्युसँग डर किन राख्ने? मृत्युलाई सरल बनाउनु पर्यो, मृत्युलाई सुलभ बनाउनु पर्यो, मृत्युलाई चाहिँ एकदमै शुभ बनाउनु पर्यो। त्यसको लागि काम गर्नु पर्यो, कर्म गर्नु पर्यो। म भन्ने गर्छु यहाँलाई बारम्बार। र बिरामी परेछ, बिरामी परेपछि सोचेछ यत्रा यत्रा चाचरोडी श्रीमती छन्, मर्ने बेलामा म एक्लै मर्नुपर्ने, कस्तो विडम्बना, ओहो म मेरी श्रीमतीलाई सँगै लिएर मर्छु। अनि बोलाएछ चौथी श्रीमतीलाई, भनेछ बडो माया गरेर मैले तिमीलाई राखेको छु, जे भनौ त्यही खाना दिएको छु, लाउन दिएको छु, लौ अब मसँगै तिमीले मर्नुपर्छ, मसँगै मलाई पनि एक्लै नछोड, मसँगै मर्न हिँड भनेर भनेछ। त्यसपछि उसले भनेछन्, अहो हुँदै हुँदैन, तपाईँसँग म जाने कुरै आउँदैन, म तपाईँसँग जाँदिनँ भनेछिन्। थपक्क उठी चाहिँ निनिछिन्। बुढोलाई त बडो चित्त दुखेछ, ती बाबैलाई मनभरि पीडा भएछ, चक्कुले घोचे जस्तै भएछ के हृदयमा, छिया छिया भयो, विश्वास गरेको मान्छेले विश्वासघात गर्यो, जान्न भनिन् होइन। तेस्री श्रीमतीलाई बोलाएछ, तेस्री श्रीमतीलाई सोधेछ, मसँग तिमी हिँड, मसँग जानुपर्छ, मैले तिमीलाई यति मायाले राखेको छु, लुकाएर राखेको छु, अब हिँड भन्दाखेरि उनले भनेछिन्, म पनि तपाईँलाई माया त गर्छु, तर हजुर म हजुरसँग जान सक्दिनँ, बडो राम्रो छ यो संसार, म अर्कैसँग बरु जान्छु, अर्कैसँग विवाह गर्छु, तर यो संसार छोडेर हजुरसँग जान सक्दिनँ। दोस्री श्रीमतीलाई बोलाएछ, कथै हो कथै हो राजनजी। दोस्री श्रीमतीलाई बोलाएछ, दोस्री श्रीमतीलाई भनेछ, लौ अब तिमी मसँग हिँड, मैले तिमीलाई बडो प्रेमले राखेको छु, माया गरेको छु, जे भनेको छौ त्यही खानेकुरा दिएको छु, मसँग हिँड। दोस्रो श्रीमतीले पनि भनेछिन्, म हजुरलाई माया गर्छु, हजुरलाई म प्रेम गर्छु, हजुरलाई म हजुरको मृत्यु होस् त्यो म चाहन्दिनँ, तर म हजुरलाई घाटसम्म जान सक्छु, हजुरलाई दागबत्ती दिन सक्छु, हजुरलाई जलाउन सक्छु, त्यसपछि म हजुरसँग जान सक्दिनँ, प्राण त्याग्न सक्दिनँ भनेछिन्। त्यसैमा आवाज आएछ, पहिले श्रीमतीले भनेछिन्, म जान्छु हजुर तपाईँसँग, मै छु तपाईँको साथमा, म जान्छु, मलाई लिएर जानुहोस्। उसले भनेछ, तिमी यति दुब्ली पातली, मैले तिमीलाई स्याहार सुसार गर्नुपर्ने गरिनँ, मैले तिमीलाई चिनिनँ, मलाई माफ गरिदेऊ, आज आखिरीमा तिमी नै भयो मसँग जाने। उसले उसकी पहिलो श्रीमती उसँग जान तयार भइछिन्।
मैले श्रीमतीका कुरा किन गरेँ? यो श्रीमतीको हाम्रो जीवनसँग उत्तिकै महत्त्व छ। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो जुन चौथो श्रीमती छिन् नि, त्यो चौथो श्रीमती भनेको हाम्रो यो शरीर हो, देह हो। जब आत्माले देहलाई छोड्छ, देहले छोडिदिन्छ तपाईँलाई, तपाईँसँग शरीर जानेवाला छैन। मरेपछि तपाईँ शरीर लिएर जानुहुन्न, काहीँ पनि पुगाउन सक्नुहुन्न तपाईँले यो शरीरलाई। तपाईँको शरीरले चटक्कै तपाईँलाई छोडिदिन्छ, माया पनि गर्दैन, जलेर जान्छ। तर तपाईँ यही शरीरलाई खुवाउनुहुन्छ, लाउनुहुन्छ, मिठो मिठो खुवाउनुहुन्छ, हैन, नयाँ नयाँ लुगा किनिदिनुहुन्छ शरीरको लागि। तेस्रो श्रीमती के हुन्? तेस्रो श्रीमती भनेको पैसा हो, हाम्रो धन सम्पत्ति हो, जसलाई हामी लुकाएर राख्छौँ, एकदमै जोगाएर राख्छौँ, कमाएर राख्छौँ। मरेर लानु के छ, हो कि होइन भन्नुहोस् त? तर त्यो सम्पत्ति तपाईँसँग जान्छ त? तपाईँ मर्ने बित्तिकै तपाईँका अरू मान्छेसँग जान्छ, दाजुभाइसँग जान्छ, दिदीबहिनीसँग जान्छ, छोराछोरीसँग जान्छ, तपाईँसँग जाँदैन तपाईँको धन सम्पत्ति। तेस्रो श्रीमती तपाईँको धन सम्पत्ति हो। दोस्रो श्रीमती के हो त तपाईँको? दोस्रो श्रीमती भनेको तपाईँको, दोस्रो श्रीमती के हो त? दोस्रो श्रीमती भनेको तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा आमा बुबा, तपाईँ हाम्रा श्रीमान श्रीमती, तपाईँ हामी, हैन? दोस्रो श्रीमती भनेको यो हो, जसले हामीलाई माया पनि गर्छन्, हामीलाई मृत्युपछि घाटसम्म पुर्याउँछन्, तुलसी दिएर आउँछन्, दागबत्ती लगाउँछन्, तर हामीसँग जाँदैनन्। र पहिलो श्रीमती तपाईँ हाम्रो आत्मा हो, सद्विचार हो, सद्गुण हो, सत्हेराई हो, सद्बोलाइ हो, सत्कर्म हो, जो हामीसँगै जान्छ, मरेर पनि हामीसँगै जान्छ, मृत्युपछि पनि हामीलाई यो संसारमा अमर बनाइराख्छ। त्यही भएर सद्विचारलाई, सत्कर्मलाई ध्यान दिनुहोस्, आत्मालाई चिन्नुहोस्, आत्मालाई शुद्ध बनाऊ। मलाई यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि, धेरै धेरै धन्यवाद। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ, 24 घण्टा अनलाइन न्युज यहाँको लागि नेपालकै पहिलो फेसबुक मिडिया पेज रहेको छ, जुन हजुरहरूले नै बनाइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। प्रजिता, तपाईँको यस्तै माया भएर नै आउने गर्छु। सम्पत्ति त छोराछोरी पछि उसका छोराछोरीमा जान्छ, कता जान्छ सम्पत्ति? आज छ भोलि छैन। अलिकति रोग लाग्यो भने डाक्टरकोमा जान्छ, मलाई सोध्दै हुनुहुन्छ है यहाँहरूले, त्यही भएर मैले उत्तर दिएको। अलिकति रोग लागोस् त तपाईँको सम्पत्ति कोसँग जान्छ? तपाईँको शरीर अब चाहिँ बिरामी भयो भने डाक्टरसँग जान्छ, छोडेर जान्छ तपाईँलाई। सम्पत्तिको त्यत्रो धेरै अहमता नगर्नु, सम्पत्तिको घमण्ड गरेर कोही पनि मान्छेलाई काम छैन। आज अलिकति कमायो भनेर फुरुक्क मातिने, दुःख पऱ्यो भन्दैमा आतिने काम नगर्नुहोस्। संसारमा एउटै मात्रै कुराले हामीलाई पछि पारेको छ, हामी कर्म गर्दैनौँ। त्यो के हो भने हामीलाई अरूले के भन्ला, यही एउटा शब्दले हामी जीवनमा कहिले पनि सक्सेस हुँदैनौँ। तपाईँ बिजनेस सानोतिनो गर्न चाहनुहुन्छ, लाज लाग्छ तपाईँलाई, सोच्नुहुन्छ अरूले के भन्ला। तपाईँ केही पढ्न चाहनुहुन्छ, बुढेसकालमा तपाईँले पढ्नु भएको छैन, स्कुल भर्ना हुन चाहनुहुन्छ, सोच्नुहुन्छ अरूले के भन्ला। तपाईँलाई गिलासमा चिया बोकेर बेच्नलाई हिँड्न लाज लाग्छ, सोच्नुहुन्छ अरूले के भन्ला। संसार एउटै मात्र कुराले पछि परेको छ, त्यो हो अरूले के भन्ला। जब तपाईँले यो कुरा बिर्सनुहुन्छ कि अरूले के भन्ला, तपाईँलाई जीवनमा सक्सेस हुनको लागि कसैले पनि रोक्न सक्दैन। आज हेर्नुहोस्, अहिले चाहिँ हाम्रो संसारका धनी व्यक्ति बिल गेट्सबाट चेन्ज भएका छन्। नाम पनि मैले बिर्सेँ, बोजस समथिङ के थियो होइन। उनलाई हेर्नुहोस्, आमाले मात्रै हुर्काएको छोरो, बाउले चाहिँ नअपनाएको छोरो आज विश्वको धनी व्यक्ति भएको छ। उसले पनि सोचेको थियो कि अरूले के भन्ला भने उसले कसैको ग्यारेजमा काम गर्दैन थियो होला, आज संसारको धनी व्यक्ति भएको छ। त्यही भएर कुरा बुझ्नुहोस्। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 15 गते बुधबार रहेको छ। ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 1 तारिख रहेको छ। नेपाल सम्बत 1138। आज साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री साके 1939 कार्तिक शुक्ल पक्षको तिथि रहेको छ द्वादशी। आज 21 घडी 36 पला दिउँसो 2 बजेर 53 मिनट उपरान्त त्रयोदशी तिथिको आरम्भ हुँदैछ। पञ्चक परेको छ आज, प्रदोष व्रत रहेको छ, मनवादी रहेको छ, चागु नारायणमा अखण्ड दीप दर्शन रहेको छ, रुरु रिडी क्षेत्रमा हरिकेश रथ यात्रा पनि रहेको छ। आजको दिन, आजको घडी र पलामा मैले पिएको छैन, कति गिलास पिउनु अरे रोशन थापाजी, धन्यवाद छ। अघिदेखि तपाईँ यस्तै यस्तै म्यासेज गर्दै हुनुहुन्छ, म हेरिरहेको छु है। ओके ल, केदार थापाजी, मैले यो कार्यक्रम एसएमएसको चाहिँ प्रोग्राम रहेको छैन हैन, मेरो मात्रै कुरा सुन्ने कि हाम्रो पनि एसएमएसको रिप्लाई दिने भन्ने हुन्छ, तर के एसएमएस त केही छ भने सोध्नु होला। अब हाई हेलो लेखिएको हुन्छ हैन, मर्निङ लेख्नु भएको हुन्छ, प्रोग्रामलाई माया गरिदिनु भएको हुन्छ, त्यति मात्रै हुन्छ र त्यसको मैले रिप्लाई दिएर आउँदिनँ। केही प्रश्न छन् भने चाहिँ यहाँले दिन सक्नुहुन्छ, केही छ भने दिनु होला साथी, मैले हेरिनँ है हजुरको म्यासेज। पहिलो राशि मेष राशि, राशिफलतर्फ म लाग्न चाहन्छु। लभ you to यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै माया मेरो तर्फबाट। मेष राशि आज आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपियाँ पैसा कमाउनको लागि चाहिँ नसक्दा मन खिन्न रहनेछ। यहाँको आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने आजको दिन जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशी तथा धन सम्पत्ति हात लागि हुने योग पनि रहेको छ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी आज हजुरलाई चाहिँ समस्या आउन सक्छ। 1 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। समय लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन्। आय स्रोतका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनग्गे लाभ लिन सकिनेछ भने समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न रहनेछ। दाजुभाइको सहयोगले चाहिँ राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइका क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउँदै सबैको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। माया प्रेममा एकअर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा समय व्यतीत गर्न सकिनेछ। इच्छित कामनाहरू पूरा हुने तथा आफ्नो मानिसबाट उपहार तथा भौतिक सामानहरू प्राप्त हुनेछ। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ आजको दिन। वृष राशि राशिफल भन्ने बेलामा कमेन्ट नहेर्नु भन्दै हुनुहुन्छ। तेस्रो राशि मिथुन राशि। सरकारी तथा प्रशासनिक स्तरबाट अनावश्यक आवश्यक सहयोग नपाइने हुँदा आज समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो चाहिँ आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछ। आजको दिन प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 6 र 9 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो छ। निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि। समाजमा तारिफयोग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ काममा चाहिँ हात हाल्ने सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सक्नुहुनेछ। हजुरले अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सक्नुहुनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना रहेको छ भने हजुरलाई भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ। हजुरको लागि 4 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धेरैले राशि आफ्नो म्यासेज पनि हेरिदिनु भन्नुहुन्छ है, तर यो प्रोग्राम म्यासेजको भन्दा पनि हजुरको लागि रहेको छ, विशेष गरेर राशिफलको। अनि हामी जीवनका केही उपयोगी कुराहरू गर्ने गर्छौँ। म हजुरको म्यासेजहरू दिनभरि हेर्ने गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको म्यासेजको लागि र अन्य कार्यक्रमका साथमा पनि हामी आउनेछौँ है। सिंह राशि रहेको छ। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा चाहिँ आजको दिन ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाई आफ्नै कारणले आफ्नो घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरे नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। हजुरलाई 5 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। शुभ रङ रातो, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। गुड मर्निङ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। I love you to, मेरो तर्फबाट पनि धेरै धेरै माया यहाँहरू सम्पूर्णलाई अनि हजुरहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद।
कन्या राशितर्फ म लाग्दैछु। कन्या राशि व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चिनु पर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन पनि सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरू दिनभन्दा पछि परिन सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक चाहिँ आज साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्ने भए पनि खानपिनको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। 3 र 6 9 शुभाङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि यहाँले ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो, गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। तुला राशि ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। हजुर 3 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो आउँछ साथी सबैको धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। वृश्चिक राशि सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ। अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु पर्नेछ। बौद्धिक तथा चाहिँ व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अघि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि भने समयले साथ दिनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यही त मेरिया मोहिनी तिलकजीले लेख्नु भएको छ, धन्यवाद। धन्यवाद के छ सन्तोष राजु डिबी, धन्यवाद छ, डिबी राई हुनुहुन्छ, धन्यवाद। हस्, धनुराशि आयो, ठ्याक्कै धनुराशि आयो डिबीजी। तत्कालको लागि समय मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चे पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिन्न। 3 र 9 शुभाङ्क, पश्चिम दिशा राम्रो छ। प्याजी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। आफन्त तथा दाजुभाइसँग मनमुटाव सृजना हुनेछ भने सहयोग तथा समर्थन नपाउँदा कामहरू समयमा नहुँदा आर्थिक रूपमा कमजोर भइनेछ। आजको दिन न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुँदा कुनै पनि विवादित विषयमा सहभागी नहुनुहोला। आजको दिन आफ्नै स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेम अविश्वास बढ्ने हुँदा आजको दिन नभेट्दा नै राम्रो हुनेछ। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। के हेराउनु पर्यो माधवलाल श्रेष्ठजी? ग्रह गोचर हेराउनु पर्यो। कर्म गर्नुहोस् न। हामी यो हात हेराउने कुरा पनि जुन हुन्छ नि, हात हेरायो अनि चिना हेरायो होइन, अनि यसो गर त्यसो गर भनिदिन्छ। अरे बाबा, जो लेखेको छ निधारमा त्यो त भएरै छोड्छ। कुनै पनि जेसुकै गर्नुहोस् भएरै छोड्छ। त्यो स्वयं भगवानले पनि तपाईँको मृत्युलाई टाल्न सक्दैनन्। मृत्यु अलरेडी लेखिएर आएको हुन्छ भने हात हेराएर प्रेसर किन दिने दिमागलाई, चिना हेराएर टेन्सन किन दिने? राशिफलको सङ्केत र सम्भावना भनेको तपाईँको लागि के हो भने थोरै ग्रह गोचरले यताउता बनाएको छ भने थोरै सजग हौँ, त्यही अनुसार काम गरौँ भन्ने मात्र हुन्छ। नभए कर्मभन्दा ठुलो केही पनि हुँदैन। कर्म गर्नुहोस्, म हरेक दिन यहाँलाई भनिरहेको हुन्छु। त्यसैले मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यो मनको चाहिँ पीडा मात्रै बढाउँछ होइन। त्यस्तो कुराहरू काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। तपाईँ हामी पनि त आधुनिक मान्छे हौँ, शास्त्रमा विश्वास गरौँ, आध्यात्ममा विश्वास गरौँ, तर भगवानमा विश्वास गरौँ, आत्मालाई शुद्धि बनाऊ, आत्मामा विश्वास गरौँ, त्यो हुन्छ। तर टेन्सन नलिउँ। सुनौ अनि त्यसपछि के हुन्छ, प्रेसर हुन्छ। ओहो, तपाईँलाई चाहिँ काहीँ हातेर पनि जानुभएको छ, चाहिँ मेरो मम्मीलाई एकचोटि त्यस्तै भएको थियो होइन, हातेर पनि जानुभएको थियो। अनि तेरो कान्छी छोरी चाहिँ 6 महिनामा तेरो डेथ हुन्छ भनेर भन्दैछ। त्यसपछि उहाँलाई डिप्रेसन भयो, डिप्रेसन भएपछि कैयौँ लाखौँ खर्च भयो होइन, डिप्रेसन भएछ भनौँ न एक टाइपले। हामी सानै थियौँ है, सानै हुँदाको कुरा। र पछि बहिनी पनि अब केही भएन त्यो टाइममा, मम्मी पनि पछि गएर निको हुनुभयो, आफ्टर 6 मन्थ निको हुनुभयो, केही नभएपछि त्यस्तो हुन्छ कि। त्यही भएर चाहिँ यस्ता कुराको धेरै पछाडि पनि लाग्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। कुम्भ राशितर्फ लागौँ अब। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सकिनेछ। कुम्भ राशि जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिन शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। राम्रोसँग दिन कटाउन सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक कामहरू सम्पादन हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा कामहरू हुनेछन्। माया प्रेमको गाँठो झन् कसिलो भएर जानेछ। राम्रो छ दिन। 3 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। लागौँ अब अन्तिम राशि मीन राशितर्फ। आफन्तजन तथा परिवारका सदस्यहरूसँगको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। मीन राशि खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइ लेखाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुनेछ। मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राजु लिम्बुजी, राशिफल सबै सक्यो, तपाईँको पनि गयो होला है। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गरौँ, कर्म गर्न नछोडौँ। कर्म नै धर्म हो, कर्म नै पूजा हो, कर्म नै जीवन र जगतको सहारा हो, म यहाँलाई भन्ने गर्छु। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हजुरहरूको मायाको लागि, म्यासेजको लागि। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि मैले अघि नै भनेको थिएँ, अरूले के भन्ला, फलानुले के भन्ला, मैले यो काम गर्दा ढिस्कोले के भन्ला, समाजले के भन्ला, आफन्तले के भन्ला भन्ने कुरा मनबाट निकालिदिनुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। धन्यवाद यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। म्यासेजको लागि धेरै धेरै आभार। कार्यक्रम कस्तो लाग्छ यहाँले कमेन्ट गर्नुहोला, मन परे पनि नपरे पनि, तर लाइक तथा सेयर गरिदिनेलाई चाहिँ मेरो झनै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। र चाहिँ मन पर्यो भने मात्र गर्नुहोला लाइक सेयर चाहिँ है। र धेरै धेरै धन्यवाद। भोलिको शुभ बिहानी यहाँसँग म भेट्ने बाचा गर्छु। हजुरहरूको म्यासेज म दिनभरि हेर्नेछु, यहाँले मलाई पठाउनुहुन्छ, म हेर्ने गर्छु। र चाहिँ कार्यक्रमबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा, मलाई यतिन्जेल हजुरले साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै भगवान पशुपतिनाथसँग हजुरको रक्षाको कामनासहित प्रार्थनासहित आजको लागि प्रजिता ओझेल पर्न चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।